काठमाडौँको कीर्तिपुर नगरपालिकामा पर्ने टौदहको क्षेत्रफल मानव अतिक्रमणले घट्दै गएको छ। कुनै बेला दहको पानीले ढाकेको स्थान 112 रोपनीमा फैलिएको दहको पानी भएको र डेल क्षेत्र करिब 92 रोपनीमा खुम्चिएको हो। कीर्तिपुर नगरपालिका 6मा पर्ने बागमतीको पश्चिमी किनारामा रहेको टौदहलाई आसपासको भूभागबाट बगेका पानीले भरिदिन्थ्यो। हिउँद र सुक्खा याममा सतह घट्दै जान्थ्यो र अर्को वर्षायाममा फेरि उसै गरी पानीको सतह बढ्थ्यो। तर दुई दशक यता टौदहमा पानी प्रवाह हुने जमिनमा कंक्रिटका संरचना थुप्रिँदै गर्दा दहमा जमिन रिचार्ज भएर पुग्ने पानी कम हुँदै गएको छ। टौदहका प्राकृतिक मुहान मानव बस्तीमा खानेपानीका आपूर्ति गर्न उपयोग भइरहेकाले समस्या बढेको छ। घना हुँदै गरेको बस्तीबीचबाट बग्ने बर्खे पानी सोझै दहमा पठाउँदा दहमा आश्रित माछा लगायत जलचर र चराचुरुङ्गी लगायत प्राणीलाई असर पुग्ने जोखिम पनि बढेको छ। पानी घटबढ हुँदाको असर टौदहका माछालाई पर्ने गरेको छ। पानी कम भएका बेला अक्सिजन नपुगेर कैयौं माछा मर्ने गरेका छन्। विगतमा दह घुम्न आउने आगन्तुकले माछालाई भटमासको मस्यौरा खुवाउँदा पनि माछाको संख्या बढेको थियो। तर अहिले टौदह संरक्षण समितिले भुरा छोड्न र मस्यौरा बेच्न बन्देज लगाएको छ।